So hello and welcome to the another episode of Yeti Vlog and Guide 2। अघिल्लो भिडियोहरूमा चाहिँ धेरैजना साथीहरूले यो वर्किङ भिजामा चाहिँ हामी जापान कसरी जान सकिन्छ भनेर कमेन्ट गर्नुभएको थियो। त्यसले गर्दा आज मैले यो वर्किङ भिजामा जापान आएर अहिले काम गर्दै गर्नुभएको एकजना ब्रदरसँग कुराकानी गरेर यो वर्किङ भिजामा हामी जापान कसरी आउन सकिन्छ, खर्च के कति लाग्छ, अनि यहाँ आएर स्यालेरीहरू के कति हुन्छ र डिपेन्डेन्टहरू ल्याउन मिल्छ कि मिल्दैन, बोनसहरूको सुविधा के कस्तो छ देखि लिएर विभिन्न कुराहरूको बारेमा आज हामीले विस्तृत रूपमा कुराकानी गरेका छौँ। सो ढिला नगरिकन यो भिडियोलाई लाइक गरेर भिडियोमा अगाडि बढाउँ है त गाइज। हेलो सागरजी। हजुर, ए सागर होइन, तपाईँको नाम विमल होइन, सरी।
बगा बगा, मेरो नाम सागर हो।
हजुर,
विमली मेरो फर हो। मान्छे मलाई लास्टै धेरै सोधिरहेको हुन्छ कि सागर पनि छ, विमली पनि छ, दुईटा नाम लिएर किन हिँड्छ भन्छ।
त्यही त म पनि कन्फ्युज भयो तपाईँको।
नमस्ते अर्जुन भाइलाई त सर्वप्रथम thank you होइन।
हजुर
अनि मेरो नाम चाहिँ सागर विमली हो। घर चाहिँ मेरो सर्लाही, अनि जापानमा चाहिँ अहिले म टोकियोमा बस्दैछु। जापानमा आएको चाहिँ म 4 वर्ष हो। गिजिङको भिजा, त्यो भिजामा म इलेक्ट्रिकल इन्जिनियरको रूपमा काम गर्छु।
हजुर, यो अब हामीले सामान्य रूपमा बुझ्दाखेरि चाहिँ ब्याचलर पछि आउने डाइरेक्ट यो ब्याचलर वर्किङ भिजा भनेर भन्दा पनि भयो होइन, त्यसमा आउनुभयो तपाईँ। अनि त्यो भिजामा आउँदाखेरि तपाईँको नेपालदेखि जापान आउने बेलासम्मको यो प्रोसेस चाहिँ के कस्तो रह्यो?
अब म अरू फिल्डको खासै मलाई थाहा छैन होइन, तर इलेक्ट्रिकल यो इन्जिनियरिङ फिल्ड भन्ने बित्तिकै हाम्रो म पहिला केसमा जान्छु, रिजनमा जान्छु नि, जापान आउनुको रिजनमा जान्छु, त्यसपछि त्यसपछिको प्रोसेस भन्छु है त, किनकि अलिकति इन्ट्रेस्टिङ हुनसक्छ।
हजुर हजुर, हुन्छ, हजुर हस्,
अब हामी इन्जिनियरिङ स्टुडेन्टहरूलाई चाहिँ फर्स्ट प्रायोरिटी चाहिँ के हुन्छ भने कि त फर्दर स्टडीको लागि अमेरिका जाने, कि त लोकसेवा गरेर अब जस्तो नेपालको विद्युत प्राधिकरणहरू होइन, अब सडक विभागहरू यस्तोमा जाने हुन्छ। मलाई चाहिँ फर्दर स्टडी गर्नु पनि थिएन, प्लस त्यसपछि अब चोइस चाहिँ मेरो लोकसेवा। लोकसेवा गर्दा गर्दै, लोकसेवाको लागि मैले प्रिपेयर गर्दा गर्दै मेरो एकजना साथी जापानको लागि ट्राई गरेको थाहा पाएँ। अनि ए जापान पनि जानु मिल्दो रहेछ हामी इन्जिनियर भएपछि भन्ने थाहा पाएँ।
हजुर
अनि मैले पनि सिफ्ट गरेँ क्या आफ्नो अब करियरलाई नै मैले जापानको लागि, त्यसरी चाहिँ म जापान चुज गरेँ। अनि अब प्रोसेसको कुरा गर्दाखेरि चाहिँ सबभन्दा पहिला त ल्याङ्ग्वेज पढ्नै पऱ्यो।
हजुर
अनि ल्याङ्ग्वेज लगभग 1-2 महिना जस्तो पढिसकेपछि कम्पनीबाटै इन्टरभ्यूको लागि हामीलाई सेलेक्ट गर्यो भनौँ न।
हजुर
अनि त्यसपछि कम्पनीसँग हामीले इङ्ग्लिसमै इन्टरभ्यू दियौँ। अनि त्यहाँ इन्टरप्रेटर राखेको हुन्थ्यो। इङ्ग्लिसमा इन्टरभ्यू दिएपछि अनि कम्पनीले ओके भन्यो। त्यसपछि हामी फर्दर पढ्न थाल्यौँ कि जापानिज ल्याङ्ग्वेज, किनकि हाम्रो जुन लेभल थियो त्यसले जेन जेन तारी मात्रै हुने क्या, भनेपछि केही कामै गर्दैन थियो।
हजुर
सो हामीले फर्दर लगभग एक्स्ट्रा अझै 4-5 महिना पढ्यौँ। त्यसपछि भिजा एप्लाई गरेँ। त्यो बिचमा हामीले भिजा पनि एप्लाई गरिसकेका थियौँ। अनि त्यसपछि भिजा आयो। एन्ड विदिन मैले पढ्न स्टार्ट गरेको लगभग 6 मन्थभित्र म जापानमा आइपुगेँ।
हजुर। अनि यसमा चाहिँ आउनको लागि चाहिँ बेसिक रिक्वायरमेन्ट चाहिँ के हुँदो रहेछ?
हो। बेसिक रिक्वायरमेन्ट भनेको त ब्याचलर्स पास हुनै पऱ्यो, अनि एउटा डिसेन्ट मार्क्सले पास भए पनि पुग्छ।
हजुर हजुर हजुर
अब कस्तो भने हामी चाहिँ डाइरेक्ट कम्पनीमा आएको होइन, जस्तो हामी जुन कम्पनीमा अहिले काम गर्छौँ त्यो कम्पनीमा डाइरेक्ट आएको होइन। त्यो कम्पनीलाई एउटा हाकिम कम्पनीले, हाकिम भनेको चाहिँ फेरि अब म यो पनि भन्दै गर्छु, एउटा हाकिम कम्पनी जुन नेपालमा पनि काम गर्छ, अनि जुन त्यो इन्स्टिट्युट, अनि त्यो इन्स्टिट्युसनले जापानको कम्पनीलाई हामीसँग इन्जिनियरहरू छ इन्टरभ्यू गर, अनि त्यसपछि सेलेक्सन भएपछि उनीहरू आउँछन् भनेर त्यसरी सोफाइ गरेको हुन्छ, मतलब इन्ट्रोड्युस गराएको हुन्छ होइन।
हजुर हजुर
अनि हामी पास भइसकेपछि जापानमा आयौँ, जापानमा त्यो कम्पनीसँग काम गर्छौँ, तर त्यो हाकिम कम्पनीले हामीलाई स्यालेरी दिन्छ।
हजुर ए
सो यो चाहिँ एउटा हाकिमको इन्ट्रोडक्सन भयो होइन।
हजुर
अनि त्यसरी हामी जुन नेपालमा भएको इन्स्टिट्युसनमा पढ्ने उसैले पढाउँथ्यो, त्यतिखेर पढाउँथ्यो, र अहिले चाहिँ छुट्टा छुट्टै छुट्टै पढ्नु पर्दो रहेछ। त्यसरी त्यो चाहिँ थियो हाम्रो बेसिक प्रोसेस, एउटा काम खोज्ने प्रोसेस अनि ल्याङ्ग्वेज पढ्ने प्रोसेस।
हजुर हजुर। तपाईँलाई नेपालदेखि जापान आइपुग्नसम्मलाई चाहिँ टोटल खर्च चाहिँ कति लाग्यो?
टोटल खर्च 5 लाख जस्तो लाग्यो होला।
ए
त्यसमा के थियो भने प्लेनको टिकट, अनि आफूलाई जापान आउँदाखेरि लुगाफाटो एक्स्ट्राहरू के हुन्छ नि त्यो, प्लस अब सिओईको लागि एप्लाई गरेको प्रोसेस, भिजाको लागि एप्लाई गरेको प्रोसेस, सबै चार्ज प्लस अनि अब जापान आइसकेपछि बस्नु पऱ्यो, खानु पऱ्यो होइन, कम्पनीबाट स्यालेरी नआइन्जेल एक डेढ महिनाको त्यो थियो।
हजुर हजुर हजुर
अनि हो त्यसैको लागि भनेर एक्स्ट्रा सरप्लस गरेर अराउन्ड 5 लाख जस्तो तिरेको थिएँ।
भनेपछि टोटल 5 लाख जतिमा तपाईँ यहाँ जापान आइपुग्नुभयो।
5 लाख।
जापानमा आएर तपाईँको पहिलो स्यालेरी चाहिँ कति थियो?
मेरो स्यालेरी चाहिँ कस्तो हुन्छ भने सुरुमा आवरली बेसिस पे गर्थ्यो।
हजुर।
त्यो बेसिसमा पे गर्ने भएको भएर जस्तो बिदा बस्ने पनि, बिदा भएको बेला अनि शनिबार आइतबार त्यसै बिदा नै हुन्थ्यो। बिदा भएको बेला आफू काममा नगएको बेला काट्ने भएको भएर अराउन्ड 2,20,000देखि 2,40,000-50।
हजुर, राम्रै हुँदो रहेछ नि, राम्रो। अरू नर्मल उसको भन्दा त राम्रो हुँदो रहेछ।
हो।
हजुर, मलाई राम्रो लाग्यो।
ए।
हजुर, रुम चाहिँ उसले कम्पनीले दिएको थियो कि तपाईँले आफै खोज्नु पर्यो यहाँ आएर?
यस्तो थियो, हामीलाई रुमहरू खोज्न, त्यसपछि सबै आफ्नो स्टार्टिङको जुन ब्याङ्क एकाउन्ट, जाइरो कार्डहरू सबै हुन्छ है।
हजुर।
त्यो बनाउन हेल्प गर्ने चाहिँ अथवा रुमहरू खोज्न हेल्प गर्ने चाहिँ हामीलाई जुन कम्पनीले जापान लिएर आयो नि, त्यो कम्पनीले हामीलाई हेल्प गरिदिएको हो, मतलब हेल्प मात्रै गरिदिएको, पैसा सबै आफ्नो।
हजुर। ए।
त्यही भएर त्यो रुमहरू खोज्नको लागि प्लस एक्स्ट्रा यहाँनिर सपिङहरू गर्नको लागि भनेर हामीले नेपालबाटै जुन पैसा ल्यायौँ त्यो पैसा चाहिँ 5 लाखमा इन्क्लुड हुँदैन।
हजुर। ए, त्यसैभित्र हो?
त्यसैभित्र।
मन्थली जुन रुमको रेन्ट तिर्नुपर्छ त्यो चाहिँ कम्पनीले तिर्दिन्छ कि तपाईँले आफै त्यो स्यालेरीबाट काटेर तिर्नुपर्ने हुन्छ?
होइन, पहिला पहिला त कस्तो थियो भने कम्पनीले रुम पनि दिएको होइन। जब हामी चाहिँ कम्पनी जस्तो हाकेन छोडेर पर्मानेन्ट इम्प्लोइ भयौँ नि, तबदेखि चाहिँ अनि कम्पनीकै होस्टेल भनौँ न, रियोमा बस्न थाल्यो।
हजुर। हजुर।
अनि त्यहाँनिर चाहिँ उनीहरूले काटेरै स्यालेरी दिन्थ्यो।
अच्छा।
काटेर भन्दा पनि रुम दिन्थ्यो।
हजुर।
त्यो रुममा 30% जस्तो चाहिँ हामीले तिर्नु पर्ने।
ए, यो हाकेनको अन्डरमा तपाईँले काम गर्नु परेको थियो सुरुमा भन्नुभयो नि, अनि त्यसपछि चाहिँ अहिले पर्मानेन्ट इम्प्लोइ भएर काम गर्ने बेलासम्ममा चाहिँ टाइम चाहिँ कति लाग्दो रहेछ?
खासमा जब हाकिमबाट आइसकेपछि चाहिँ कन्ट्र्याक्ट हुन्छ होइन, त्यो कन्ट्र्याक्ट चाहिँ हेरी हेरी हुन्छ कम्पनी अनुसार, हाकिम कम्पनी अनुसार।
हजुर।
म आएको हाकिम कम्पनीको कन्ट्र्याक्ट चाहिँ 3 वर्षको थियो।
ए हजुर।
तर बिचमा कन्ट्र्याक्ट सहित सम रिजन मेरो चाहिँ ब्रेक गर्यो।
ए हजुर।
कम्पनीले, मेरो म जुन कम्पनीमा काम गर्थेँ त्यो कम्पनीले ब्रेक गर्यो र त्यो टाइम चाहिँ थियो लगभग डेढ वर्ष पछि हो तर एक्चुअल कन्ट्र्याक्ट चाहिँ 3 वर्षको थियो।
ए।
सो मसँग आएको साथीहरू जति पनि छन् उनीहरूको चाहिँ लगभग 3 वर्षपछि नै पर्मानेन्ट इम्प्लोइ भएका छन्।
त्यही त, यो बोनसहरूको चाहिँ के छ? बोनस पाउनुहुन्छ कि पाउनुहुन्न?
ए अँ, बोनस पाइन्छ पाइन्छ।
पहिला चाहिँ हुँदैन थियो जे होस्।
पहिला पहिला बोनस थिएन, जब हाकेन हुँदा बोनस थिएन।
ए, त्यसपछि चाहिँ हाकेन र पर्मानेन्ट इम्प्लोइमा चाहिँ एउटा फाइदा चाहिँ त्यो एउटा बोनसको पनि भयो है।
अँ।
अनि यो तपाईँ यो इन्जिनियरिङ यो को वर्किङ भिजामा आए भन्नुभयो होइन, अनि यसमा आइसकेपछि चाहिँ तपाईँले जापानमा चाहिँ कति वर्ष बस्न मिल्दो रहेछ?
ए, यो त आफूलाई जतिसम्म बस्न मन लाग्यो त्यति मिल्छ, भिजा रिन्यू गर्दै बस्न।
ए, नर्मल जापानमा स्टुडेन्ट भिजामा आएर अनि वर्किङमा चेन्ज गरेको इम्प्लोइहरू जस्तै गरेर तपाईँले वर्क, हजुर, भिजा चेन्ज गर्दै बस्न पाइयो।
अँ। अँ, जस्तै हो। जस्तो जस्तो अब ब्रदर चाहिँ स्टुडेन्ट आउनुभयो
हजुर।
अनि ब्याचलर्स के के गर्नुभयो होइन, अनि त्यसपछि कम्पनी जोइन गर्नुभयो नि।
हजुर। हजुर।
हाम्रो त्यो पढाइको लेभल सबै नेपालमा कम्प्लिट गर्यो अनि यहाँनिर सिक्सको गरे भनौँ न।
हजुर, तपाईँले चाहिँ नेपालबाट अब जापानमा इन्जिनियरिङको लागि वर्किङमा जाँदैछु भन्ने सोच बनाउनु भएको थियो, त्यति बेलाको एक्सपेक्टेसन र जापान आएपछि काम गर्दाखेरिको रियालिटी चाहिँ कस्तो रहेछ? कतिको भिन्नता पाउनुभयो?
यस्तो आफूले पहिला सोच्दाखेरि चाहिँ जापान हो, टेक्नोलोजीमा एकदम खतरा कन्ट्री हो, मान्छेहरू एकदमै हार्ड वर्किङ हुन्छ।
हजुर।
त्यो हार्ड वर्किङ चाहिँ सिक्न मलाई थियो।
हजुर।
अहिले यहाँ आएपछि चाहिँ ओभर हार्ड वर्किङ जस्तो लाग्यो, किनकि बिहान 8 बजीदेखि अनि बेलुका 6 बजे 7 बजे पनि म काममै भइरहेको हुन्छु अहिले होइन।
हो। हजुर।
अनि त्यो देख्दा चाहिँ ओभर अब हामी नेपालीहरूलाई अब त्यस्तो खासै हुँदैन नि त, काम गर्ने अल्छी जस्तो हुन्छ नि त, सबै त हुँदैन।
मेरो हिसाबमा।
हजुर।
अनि त्यो एक्सपेक्टेसन चाहिँ मजाले काम सिक्छु होइन, अनि दुःख गर्छु भन्ने थियो। रियालिटीमा चाहिँ भयो पुग्यो जस्तो भएन।
हो, त्यो त हुन्छ, बिहानै गयो साँझ आउनुपर्छ है।
बिहान अब 8 बजेको कामको लागि 8 बजीभन्दा अगाडि पुग्नु पऱ्यो, 10-15 मिनट अगाडि पुग्नु पऱ्यो।
एकदम।
अनि टाढा पनि टाढा हुनसक्छ, 1 घन्टै लाग्न सक्छ। त्यही भएर चाहिँ ठिकै हो, दुःख त गर्नै पर्छ। अनि पैसा पनि टन्नै कमाउला भन्ने थियो, तर धेरै कुराहरू चाहिँ सोचिएन कि अब खर्च पनि त्यस्तै हुन्छ होइन, खर्चिलो सहर पनि छ।
एकदम।
त्यो कुरा चाहिँ एक्सपेक्टेसन भर्सेस रियालिटीमा गर्छ क्या।
हजुर। अनि यो वर्किङ भिजामा आएकोले चाहिँ डिपेन्डेन्ट ल्याउन चाहिँ पाइँदो रहेछ कि नै?
ल्याउन पाइन्छ।
हजुर।
वर्किङ भिजा पाउने बित्तिकै त्यो डिपेन्डेन्टमा स्योर नै हुन्छ क्या, यो जुन यो गेजिङको भिजाको लागि चाहिँ।
ए त्यस हजुर हजुर। ए
त्यही भएर यदि कसैले नेपालमा बिहा गरेको छ अनि यसरी यो भिजामा जापान आउँदै हुनुहुन्छ भने सिओ आफ्नो सिओ आएपछि एप्लाई गर्दा हुन्छ, मतलब भिजा आएपछि एप्लाई गर्दा हुन्छ डिपेन्डेन्टको लागि।
हजुर। ए हुन्छ, त्यति छिटै हुँदो रहेछ होइन?
मिल्छ।
त्यही त, अब यो कुरा पनि बुझियो। अब तपाईँ जस्तै गरेर जापान आउन चाहने अन्य विद्यार्थीहरू भनौँ, अझै त विद्यार्थी हुनुहुन्छ होला, उहाँहरूलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ? एउटा मतलब तपाईँ जस्तै गरेर जापान आउनको लागि चाहिँ के गर्नुपर्छ, तपाईँले आफ्नो सजेसनहरू दिनु पर्दाखेरि चाहिँ?
मैले अब आफ्नो फिल्डको भन्ने के सबैलाई भन्ने होइन, आफ्नो फिल्ड हो भने चाहिँ यसरी कुनै एउटा कन्सल्टेन्सीलाई समातेर आउन सकियो होइन।
हजुर। हजुर।
अब अरू स्टुडेन्ट हो, अरू फिल्डको ब्याचलर्स गरेका स्टुडेन्टहरू हुनुहुन्छ भने चाहिँ थोरै जापानमा मैले आजकल देखिरहेको छु ब्याचलर गरेर अनि सिधै वर्किङ भिजा भनेर धेरैजना ठगिरहेको पनि देखिरहेको क्या मैले।
एकदम एकदम।
कस्तो कस्तो भइदो रहेछ भने 15 लाख 17 लाख दिने अनि काम चाहिँ यहाँ आएपछि गरिदिने हुँदो रहेछ क्या। त्यो काम पनि फेरि आफूले जस्तो ब्याचलर्समा आफूले के पढाएछ त्यो रिलेटेड नहुने भनेपछि त नेपालमा यसै जेसुकै गर्न पनि आउने त्यो लटहरू धेरै अहिले बढिरहेको रहेछ होइन।
एकदम।
ठिकै पनि हो त्यो, अब मान्छेलाई होइन, मान्छेलाई कमाउनु कमाउनु पनि छ, आफ्नो फ्यामिली पाल्नु पनि छ। यदि त्यो मात्रै सोच्ने भने त एकदम ठिक छ, तर होइन यसरी राम्रो गरी आफ्नै फिल्डमा आउँछु भन्ने हो भने चाहिँ जोसँग तपाईँ कन्ट्याक्ट गर्दै हुनुहुन्छ, जुन इन्स्टिट्युसनसँग कन्ट्याक्ट गर्दै हुनुहुन्छ, राम्रोसँग बुझेर मात्रै होइन, अनि मलाई यस्तो काम चाहिन्छ भनेर यदि उसले ओके भन्छ भने मात्रै आउनु भन्न चाहन्छु। उहाँहरूको लागि मेरो सल्लाह थियो। त्यसपछि धेरै एक्सपेक्टेसन पनि नगरौँ, अनि किनकि मैले भनिहालेँ म मेरो एक्सपेक्टेसन भर्सेस रियालिटी पनि देखिहाल्नुभयो, सुनिहाल्नुभयो। अनि त्यसपछि मेन कुरा चाहिँ जापानिज ल्याङ्ग्वेज एकदम मजाले भन्नुहोस् होइन।
हजुर। कति चाहिँ पढेर आउनु पर्दो रहेछ हजुर?
भाषा पनि
कति लेभलसम्म चाहिँ?
म त मिनिमम N4 भन्छु, किनकि N4ले कन्भर्सेसन लेभल त होइन, यस्तो बुझ्नलाई भनेको कुरा बुझ्न प्लस सानो पऱ्यो भने पनि फर्काउन चाहिँ हेल्प हुँदो रहेछ N4ले।
कम्तीमा चाहिँ N4 चाहिँ पास गरेर आउनु पर्यो।
त्यही हो मेरो सल्लाह। कम्तीमा पनि N4 चाहिँ पास गर्नु पर्छ।
हस् विमलजी, एकदम तपाईँले धेरै कुरा आज हामीलाई बताइदिनु भयो। बाई the way उहाँको पनि युट्युब च्यानल छ, सागर बिमले होइन तपाईँको युट्युब च्यानलको नाम?
मेरो आफ्नै नाम छ,
त्यही त, तपाईँको उहाँको युट्युब च्यानल पनि म राखिदिन्छु, तल लिङ्क पनि राखिदिन्छु। तपाईँले अझ यो विषयमा अझ धेरै बुझ्न चाहनुहुन्छ भने चाहिँ उहाँलाई डाइरेक्ट त्यो युट्युब च्यानलको कमेन्टमा गएर पनि तपाईँले म्यासेज गर्न सक्नुहुन्छ, मतलब कमेन्ट गर्न सक्नुहुन्छ। नै भने उहाँको इन्स्टाग्राम छ है हजुरको?
इन्स्टाग्राम छ मेरो, इन्स्टाग्राममा अलिक पर्सनल छ।
पर्सनल छ। तपाईँलाई चाहिँ कन्ट्याक्ट गर्नु पऱ्यो भने चाहिँ केमा कन्ट्याक्ट गर्दा हुन्छ त्यस्तै बुझ्नलाई चाहिँ?
फेसबुकमा।
फेसबुकमा? हजुर, उहाँको फेसबुक एकाउन्ट चाहिँ म मतलब एकाउन्टको लिङ्क चाहिँ म तल डिस्क्रिप्सनमा राखिदिन्छु, त्यो पनि तपाईँले अझै केही बुझ्न मन छ भने चाहिँ उहाँसँग मजाले बुझ्न सक्नुहुन्छ। सो आजको लागि चाहिँ सागर बिमलेजी तपाईँले यत्रो टाइम दिनुभयो, यसको लागि चाहिँ एकदम धन्यवाद है त।
तिमीलाई पनि, तिमी भन्न आइहाल्यो, तिमीलाई पनि धेरै धेरै धन्यवाद।
के छ?
मैले पहिले पनि यसरी कोलाबरेट गर्ने सोचिरहेको थिएँ, तिमीबाट मौका पाएँ। अनि अर्जुन भाइको योभन्दा अगाडिको च्यानल थियो जो एकदमै धेरै सब्सक्राइबर पाइरहेको मान्छेको फेरि अर्को च्यानल बनाउनु परेको छ, उसलाई एकदमै धेरै सपोर्ट गरिदिनु होला तपाईँहरूले। प्लस मलाई पनि सब्सक्राइब गरिदिरहनु भयो भने म एकदम खुसी हुनेछु।
एकदम एकदम।
यति भन्न चाहन्छु।
हस्, एकदम thank you है त bro। हस्, thank you एकदम।
Thank you, thank you very much.